देश बेच्न पाइँदैन।
एमसीसी हामीलाई चाहिँदैन।
देश बेच्न पाइँदैन।
एमसीसी हामीलाई चाहिँदैन।
देश बेच्न पाइँदैन।
एमसीसी हामीलाई चाहिँदैन।
देश बेच्न पाइँदैन।
राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। एमसीसी सम्झौता खारेज गर।
खारेज गर, खारेज गर।
एमसीसी धोका हो।
धोका हो, धोका हो।
एमसीसी धोका हो।
षड्यन्त्रको पोका हो।
एमसीसी धोका हो।
षड्यन्त्रको पोका हो।
यो यति बेला हामी जनताले हामीले चेतना मुलुक सबैले बुझ्न सकेन भने योभन्दा पनि अवश्य दुःख पाइन्छ। त्यही भएको हुनाले यो दुःखबाट हामी बच्नको लागि, भ्रष्टाचारीको निर्मूलको लागि, हाम्रो यो देश हामीले बचाउनको लागि हामी युवाहरू जागरण हुन अत्यन्त जरुर छ। त्यही कारणले गर्दाखेरि हामी यो संयुक्त मोर्चा बनाई हामी साथीभाइ मिलाई हाम्रो युवा साथीहरूलाई जागरण गर्नको लागि हामी आज यो अन्तिम 16 गतेको अन्तिम दिन यिनीहरूले एमसीसी पास गर्नेको यो पास गर्न हुन्न, यो खारेज गर्नुपर्छ भन्ने कुरा लिएर हामी साथीहरूलाई जनचेतनामूलक कार्यक्रम गर्दै अगाडि बढिरहेको छौँ। साथै यो मात्र होइन, हामी यो निरन्तरता दिँदै जानेछौँ भ्रष्टाचार निर्मूल पार्नको लागि, साथै हाम्रो सीमाहरू अतिक्रमण गर्नबाट रोक्नको लागि यो कालापानी लिम्पियाधुरा यो मात्र होइन, यिनीहरूले विभिन्न कालापानी या महाकाली कालापानी मात्र होइन, धेरै धेरै यहाँ त पानी बेचेर चाहिँ खाएको छ, देखेको छ। कोही भन्छ यहाँ चाहिँ पानीको पैसा, कालापानीको पैसा लिएर यिनीहरू चुप्प लागेको छ, यो नौटङ्की गरिरहेछ। यो सरकारले नौटङ्कीपूर्ण चाहिँ यो देश चलाइरहेछ। हामी जनतामाथि यस्तो धोका दिई षड्यन्त्रमूलक चाहिँ दुःख गरिरहेछ। जनताको कर महँगो गर्ने सुविधा भन्ने केही दिएको छैन। यसकारण हामी दाजुभाइ तथा दिदीबहिनीहरूले अहिले नै बुझी यसको कालापानी तथा भूमिको साथै एमसिसीको साथै हरेक भ्रष्टाचारको साथै यो करको साथै चाहिँ यो निर्मूल एकदम सहुलियत गर्नको लागि हामी जनताहरूले चाहिँ उठ्नु जरुरत छ भन्दै हामीले जनताको लागि सेवा गर्नुको लागि हामी यो दाजुभाइहरू चाहिँ यहाँ मोर्चा बनाउँदै हामी तपाईँहरूको माझ आउँदैछौँ। यसकारण दाजुभाइहरू सबै सचेतना हुनुहोस्, सहभागी हुनुहोस् भन्दै यति कुरा गर्दै म पछि चाहिँ
संयुक्त रूपमा दुईवटा विषय लिएर तपाईँहरू समक्ष उपस्थित भएका छौँ। यो दुईवटा विषयवस्तु के हो भने अहिले खुबै चर्चित भइराखेको एउटा एमसीसी सम्झौता र लिपुलेख कालापानी, नेपालको अतिक्रमित भूमि लिपुलेख र कालापानी कुनै पनि हालतमा फिर्ता गरिनुपर्छ भन्ने दुईवटा विषयवस्तु लिएर आज हामी संयुक्त मोर्चा लिएर तपाईँहरू समक्ष उपस्थित भएका छौँ। म यो दुईवटा विषयमा केही कुराहरू म तपाईँहरू समक्ष राख्न चाहन्छु। नेपाल अहिले कोरोना भाइरसको सन्तासबाट त्राई त्राई भइरहेको अवस्थामा नेपाल सरकारले राष्ट्रघाती सम्झौता यो देशलाई नै बन्धक बनाउने एउटा बेच्ने जुन एउटा सम्झौता छ, एमसीसी सम्झौता पास गराउनको निमित्त दुई तिहाई नेपालको संसदको दुई तिहाई बहुमतबाट पास गराउनको निमित्त लागिरहेको अवस्थामा हामी नेपाली समुदायहरू जागरुक हुनुपर्ने आवश्यकता छ। त्यसैले यो एमसीसी नेपाललाई बन्धक बनाउने राष्ट्रघाती सम्झौता कुनै पनि हालतमा हामीले यसलाई खारेज गराउनुपर्छ र यसको निमित्त नेपाल सरकारलाई दबाब दिनको निमित्त आज हामीले संयुक्त मोर्चा बनाएर तपाईँहरू समक्ष उपस्थित भएका छौँ। आज हामी भलै सीमित व्यक्तिहरू मात्रै छ, तर यो भोलि गएर यसले ठुलो रूप लिनेछ, हामी तपाईँलाई विश्वास दिलाउन चाहन्छौँ। यो अहिलेको अवस्थामा जनतालाई राहतको व्यवस्था गर्नुपर्ने बेलामा यो सरकार, यो लाचारी सरकारले नेपाललाई बेच्नको निमित्त उत्प्रेरित भइरहेको अवस्थामा तपाईँहरू र हामीहरू उठ्न आवश्यक छ। त्यसैले हुन त यो राष्ट्रघाती सम्झौताको म्याद आजसम्मको चाहिँ दिएको छ, फेरि पनि उनीहरूले भनेका छन् के भने यो म्याद अगाडि बढाउन सकिन्छ भन्ने छ।
उनीहरूको षड्यन्त्र के छ भने नेपाललाई बन्धक बनाउने, यहाँको सबै किसिमको चाहिँ स्रोतहरूमाथि कब्जा गर्ने र नेपाललाई दासत्व बनाउने जुन एउटा छ, यो यिनीहरूको लामो समयको प्लान छ। नेपाललाई सिद्ध्याउने एउटा जुन लामो समयको प्लान छ, यो सितिमिति ढङ्गले यो एमसिसी फर्किनेवाला छैन। त्यसैले म के आग्रह गर्न चाहन्छु भने यसको विरुद्धमा सबैलाई उठ्नको निमित्त आग्रह गर्न चाहन्छु। हुन त आजको म्याद दिएको छ, फेरि पनि यो एमसिसीको विरुद्धमा, यो एमसिसीको पक्षमा हाम्रो ओली सरकार बोल्दैछ। यो हिउँदे अधिवेशनमा पनि यो कुराहरू चाहिँ यो पास गर्न सकिन्छ भन्ने ढङ्गले जाँदैछ। त्यसैले म के भन्न चाहन्छु भने यो एउटा सामान्य विषयवस्तु होइन। यो एउटा सामान्य विषयवस्तु नभएको कारणले गर्दा यसले नेपाल सिद्ध्याउने को निमित्त यो अगाडि बढिरहेको अवस्था भएको कारणले गर्दा म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, किन चाहिँ यो नेपाल सिद्ध्याउने चाहिँ यो रणनीति हो भन्दा यो एउटा आइपिएस इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत एउटा सैन्य रणनीति बोकेर आएको एउटा संस्था भएको कारणले यसले यो नेपालमा जुन दिन यो नेपालको दुई तिहाई बहुमतले चाहिँ यो पास गर्छ, त्यो अवस्थादेखि यहाँ चाहिँ अमेरिकन सेनाहरू नेपालमा परेड खेल्नेछन्, नेपालको स्वाधीनता खतरामा पर्नेछ। त्यसैले म के आग्रह गर्न चाहन्छु भने हुन त एउटा यो व्यापारिक युद्ध हो, यो व्यापारिक युद्धमा यो विभिन्न किसिमको यिनीहरूले चलखेल गर्न सकिन्छ र नेपाललाई नै बन्धक बनाएर जाने भएको कारणले गर्दा कुनै पनि हालतमा नेपालको कानुनभन्दा माथि यो एमसिसीको कानुनलाई माथि राख्न दिन नहुने भएको कारणले गर्दा हामी तपाईँहरू समक्ष आएका छौँ। हामी फेरि यसलाई चाहिँ निरन्तरता दिँदै जानेछौँ र कुनै पनि हालतमा हामी मर्नै परे पनि नेपाललाई बन्धक बन्न दिँदैनौँ र मार्न परे पनि हामी नेपाललाई बन्धक बन्न दिँदैनौँ। हामी अब यो नेपालको युवाहरू जागिसकेको छ। अब नेपाललाई स्वतन्त्र स्वाभिमान राख्नको निमित्त सधैँ यो नेपाली युवाहरू तत्पर रहनेछ र।